सम्माननीय प्रधानमन्त्री यहाँ भइदिएको भए कति राम्रो हुन्थ्यो होला। उहाँले के कुरा ल्याउनु भयो भन्दाखेरि कि अहिले त हामीले संविधान संशोधन गर्न खोजिरहेको छौँ, क्या मिठा कुरा छ। अनि मध्यरातमा हस्ताक्षर गर्ने हो? दुई दलीय शासन ल्याउन खोजेको हो? दुई दलीय शासन नेपालमा आउन सक्दैन, आउन हामी दिँदैनौँ। बहुदलीय व्यवस्था हामीले ल्याएका हौँ, बहुदलीय व्यवस्था यहाँ रहन्छ। बहुदलीय लोकतन्त्रलाई, बहुदलीय गणतान्त्रिक लोकतन्त्रलाई, सङ्घीय लोकतन्त्रलाई हामी अझै समृद्ध बनाउन चाहन्छौँ। अनुभवको आधारमा त्रुटि कमजोरीलाई सुधारेर, तर कति समयपछि के छलफलको विषय बनाउनु पर्दैन थियो? के बोलाउनु पर्दैन थियो? मध्यरातमा कागजमा सही गर्नु पर्थ्यो? यसबाट नियत के हो भन्ने कुरा बुझ्न सकिन्छ। हाम्रो शेरबहादुर मान्य पनि धेरै सोझो हुनुहुन्छ, उहाँले त्यति बुझ्दै बुझ्नुहुन्न जस्तो पनि लाग्छ, बुझ्न त फेरि सिपालु हुनुहुन्छ नसिपालु। र ख्याल गर्नुहोस्, यो दुई दलीय शासनको कुराले देशलाई नोक्सान पुर्याउँछ, कोही सहनेवाला छैनन्। यस अर्थमा म सुनिरहेको छु एकदम ठुल्ठुलो प्रवचनहरू, दुई दलीय प्रणाली नेपालमा स्थापित गर्नुपर्छ, अरू पार्टीहरूको कुनै काम छैन, त्यसको कुनै भूमिका हुँदैन, त्यसको कुनै महत्त्व छैन। यो सबै कसैलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। अहिले एउटा घन्टी बजेको छ, यो रासोपाको भनेको होइन है, बङ्गालको घटनाले सबैलाई सचेत बनाएको छ, सचेत बनाएको छ। कुनै किसिमको तानाशाही नेपालमा चल्न सक्दैन, टिक्न सक्दैन। त्यसो हुनाले कुरा लोकतन्त्रको व्यवहार, त्यसपछि प्रतिगमनको, अधिनायकवादको, दुई दलीय शासनको, दुई दलीय नाममा एकदलीय शासनको दिशामा जाने कुरा नेपाली जनतालाई स्वीकार्य छैन।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
सम्माननीय सभामुखज्यू, आज हामी एउटा महत्त्वपूर्ण विषयमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप ऐन 2071मा संशोधन गर्न बनेको विधेयकको विषयमा र यसलाई पारित गर्नुपर्ने विषयमा छलफल गरिरहेका छौँ। र यो विषयमा छलफल गर्दाखेरि म यो मञ्चमा आउँ कि नआउँ भन्ने दुविधामा थिएँ। मैले त सोचेको थिएँ सम्माननीय प्रधानमन्त्रीजीको उपस्थिति होला, मैले सम्झेको थिएँ अरू नेताहरूको पनि यही मञ्चमा, यही हाम्रो सदनमा उपस्थिति होला। उहाँहरू जब हिँडिसकेपछि, बेन्चहरू खाली भइसकेपछि अब रेकर्डमा सुनाउने र उपस्थितहरूले सुन्ने र बेन्चहरूले पनि सुन्ने स्थिति मात्रै बन्ने भयो भनेपछि त्यही पनि बोलौँ, रेकर्डका लागि भए पनि इतिहासका प्रसङ्गहरू पनि आएका छन्। माननीय सदस्यजीहरूले, सम्माननीय प्रधानमन्त्रीजीले र त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कतिपय सन्दर्भका कुराहरू राखेपछि पुरानो स्मृतिहरू ताजा भएर आए। त आजको यो समयमा म सबभन्दा पहिले यसपटकको वर्षाले पुर्याएको क्षति, जनको क्षति, धनको क्षति र त्यसै गरी विमान दुर्घटनामा मारिएकाहरू, ती सबैप्रति म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु र राज्यले आफ्नो तर्फबाट गर्नुपर्ने राहतको कार्यहरू अविलम्ब, खास गरी विभिन्न ठाउँमा गाउँ डुबेका, घर बगाएका ती परिवारहरूलाई त्रिपालदेखि लिएर अरू के के सहयोगहरू गर्नुपर्दछ, तत्काल सहयोग गर्नका लागि तत्परता देखाओस्, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, अहिले हामी छलफल गर्दाखेरि हामीले सुनेका छौँ कि त्यस क्रममा थुप्रै व्यक्तिहरूको हत्या भएको र त्यसपछि अनेक थुप्रै व्यक्तिहरू बेपत्ता भएको बारेमा अनेक आँकडाहरू आइरहेका छन्। कतिसम्म सत्य हो, 1295 जनाको नाम बाहिर आएको छ र 73 जिल्लामा त्यस्तो युद्धबाट मारिएकाहरूको पनि सन्दर्भ छ। 64 जिल्लामा रहेकाहरूको बेपत्ता पारिएकोहरूको कुराहरू पनि आएको छ। यो सबै कुराहरूको सन्दर्भमा यो माओवादी जनयुद्धसँग सम्बन्धित कुराहरू हुने बित्तिकै मलाई पुरानो यादहरू ताजा भएर आए। कसरी यो देश चलेको होला, कसरी यो देशलाई अगाडि बढाइएको होला। 7 सालको क्रान्तिको बारेमा हाम्रा अग्रजहरूले बढ्ता भन्न सक्नुहुन्छ। हामी राजनीतिमा लागेदेखि यताको कुराहरू भन्न सक्छौँ र हामी कतिपय कुराको प्रत्यक्ष साक्षी छौँ। यहाँ एउटा सन्दर्भमा आयो, अहिलेका राजा, अहिले त राजा हुनुहुन्न, तत्कालीन समयका राजा ज्ञानेन्द्रको कुरा पनि आयो। मैले नै भेटेका थिएँ, मैले नै कुरा गरेका थिएँ कि माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्याउँ, किनभने मैले सन्दर्भ कोट्याउनै पर्छ। कुमार पुष्पकमल दाहाल प्रचण्डसँग मेरो झन्डै 42 सालदेखि निकै लामो 40 वर्ष जति भयो राजनीतिक सम्बन्ध सम्पर्क रहिआएको छ। यस अर्थमा पनि हामीहरू आन्दोलनका विभिन्न मोर्चाहरूमा सँगसँगै अगाडि बढेका थियौँ। 2051 सालमा, 52 सालमा तत्कालीन समयमा नेकपा एमालेको अल्पमतको सरकार थियो। त्यो सरकारको प्रधानमन्त्री र रक्षा र परराष्ट्र मन्त्रीको हैसियतमा काम गर्दाखेरि मैले सोचेको थिएँ कि सबैमा एउटा सन्देश जानेछ कि शान्तिपूर्ण आन्दोलनको माध्यमबाट जनताको विश्वास जित्न सकिन्छ। विश्वभरिका सबै वामपन्थी र कम्युनिस्टहरूलाई यो सन्देश जानेछ। तर पनि आफ्नो आफ्नो ढङ्गले विभिन्न देशका कम्युनिस्ट पार्टीहरू या भनौँ व्यवस्थाको परिवर्तन गर्न चाहने शक्तिहरू सशस्त्र सङ्घर्षमा जुटेका पनि थिए। ती जुटेका शक्तिहरूले आफ्नो आफ्नो हिसाबले नयाँ नयाँ अनुभव पनि प्राप्त गरिरहेका थिए। त्यो अनुभवहरूले हामीलाई एक ढङ्गले अघि बढ्नलाई प्रेरित गरिरहेको थियो भने नयाँ ढङ्गले अघि बढाउन त नयाँ अभ्यास गरौँ भनेर मा लाग्दछ नेकपा माओवादी केन्द्रभित्र, नेकपा माओवादीभित्र नयाँ विचार विमर्शको श्रृङ्खला सुरु भयो। त्यसबारेमा म धेरै भन्न चाहन्न, म यति मात्रै भन्न चाहन्छु। मलाई अहिले पनि स्मरण भइरहेको छ कि कसरी माओवादी तत्कालीन पार्टीसँग मेरो सम्बन्ध सम्पर्कहरू भयो। 2054 सालदेखि मैले सम्झेसम्म लगातार म सम्बन्ध यही युद्धसँग जोडिएका विषयमा, माओवादी जनयुद्धसँग जोडिएका विषयको सन्दर्भमा फोन सम्पर्कबाट प्रचण्डसँग मेरो कुराकानी हुन थालेको थियो। 54 सालदेखि भइरहेको त्यो सम्बन्ध सम्पर्कको सन्दर्भमा अहिलेसम्म मैले सम्झना गरेसम्म अनेक पटक 2056 सालको माघ 28 गते पटनामा पहिलो बैठक भएको थियो। 2057 सालको वैशाख 7 गते दिल्लीमा दोस्रो भेटघाट र कुराकानी भएको थियो। 57 सालको कार्तिक 2 गते पटनामा भेटघाट कुराकानी सबै भएको थियो। त्यसपछि 58 सालको वैशाख 13 गते गोरखपुरमा भएको थियो। जुन गोरखपुरको घटनाको सन्दर्भमा मैले समय समयमा हिसिला यमीले मलाई के भन्नुभएको थियो कुराको मलाई स्मरण भएर आउँछ, त्यो मैले धेरै बताउन चाहन्न। 2058 सालको साउन 31 गते अत्यन्तै महत्त्वपूर्ण बैठक सिलिगुडीमा भएको थियो र त्यो सिलिगुडी बैठक धेरै हिसाबले चर्चित भएको थियो। त्यहाँ 6वटा वामपन्थी पार्टीका नेताहरू थिए, तर सिधा कुराकानी उहाँ र मेरो बिचमा र त्यस सन्दर्भमा वामदेव गौतमले भन्नुभएको थियो, उहाँ छुट्टै पार्टीमा हुनुहुन्थ्यो, कि तपाईँहरू दुईटाको बिचमा कुरा मिलाउनुहोस्। अहिले कमरेड प्रचण्डलाई याद छ कि छैन, 10वटा बुँदा मैले पढेर उहाँलाई सुनाएको थिएँ र त्यो सबै मैले डायरीमा नोट पनि गरेर राखेको छु, के के कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा, कसरी जनतासँग व्यवहार गर्नुपर्छ भन्ने सन्दर्भमा, कसरी निर्दोष नागरिकहरू मारिनु हुँदैन भन्ने सन्दर्भमा, यी सबै सन्दर्भका कुराहरू मैले त्यहाँ उल्लेख गरेको थिएँ। र त्यसपछि राजनीतिक दलका नेता कार्यकर्ताहरू, निर्दोष नागरिकहरू कोही पनि मारिनु हुँदैन, त्यसो हुनाले न्याय पूर्ण ढङ्गले युद्धलाई अगाडि बढाउनु छ भने पनि ससङ्घर्षमा जानु छ भने पनि अनुचित कामहरू नहोस्। र अहिले हामी त्यही कुरा गरिरहेका छौँ कि जुन हिसाबले यो युद्धको दौरानमा घटिएका घटनाहरूको बारेमा चर्चा चलिरहेको छ कि कस्ताहरूलाई हामीले वास्तवमा केसलाई गम्भीर रूपमा लिने हो, यसबारेमा पनि कुराहरू चलिरहेको छ। हुन त अहिले विषयगत आधारमा 63,718वटा मुद्दाहरू दर्ता भएका छन्। ती दर्ता भएका मुद्दाहरूको सन्दर्भमा पनि अलग अलग किसिमको अवस्था होला। त्यसमध्ये पनि खास गरिकन गम्भीर अपराध ठानिएका केसहरू, तिनीहरूलाई कसरी लिने, कसरी दण्डित गर्ने र पीडितहरूले न्याय कसरी पाउने। अहिले पनि कतिपय पीडितहरू यस्ता छन्, उसको सम्पत्ति घर कब्जा गरिएको छ। मैसँग भन्न आएका थिए र मैले कुरा उठाएको पनि थिएँ। अहिले फिर्ता पाइसके कि पाइसकेका छैनन् थाहा छैन, तर यो स्थिति छ भने तत्काल बुझेर कमसेकम कसैको घर जग्गा कसैले अनुचित ढङ्गले कब्जा गरेर आफ्नो हातमा लिएर राखेको छ भने फिर्ता गर्ने काम गराउनै पर्छ। राज्यको दायित्वभित्र पनि पर्दछ, राजनीतिक दलको दायित्वभित्र पनि त्यो पर्दछ। त यी सबै कुराहरूको सन्दर्भमा इतिहासलाई सम्झिँदाखेरि म सम्झिरहेको छु, 2060 सालको मङ्सिर 3 गते, मङ्सिर 3 गते लखनऊमा एउटा महत्त्वपूर्ण बैठक बस्यो। लखनऊको महत्त्वपूर्ण बैठक अत्यन्तै चर्चित पनि रह्यो। त्यसपछि म लगत्तै दाङ जिल्लामा आएँ। दाङ जिल्लाको आम सभामा मैले कार्यक्रम भाषण गर्दा गर्दै तत्कालीन गृहमन्त्री कमल थापाजीको भाषण सुने। चुनौतीको रूपमा आएको थियो, महाआतङ्कवादीहरूसँग सम्बन्ध सम्पर्क राख्नेमाथि ठुलो मुद्दा चलाइनेछ, तिनीहरूलाई गम्भीर अपराधको रूपमा दण्डित गरिनेछ। मैले त्यही दाङको तुलसीपुरको मैदानबाट भनेका थिएँ, शान्ति स्थापना गर्नका लागि, शान्तिको बाटोमा ल्याउनका लागि सबैले पहल गर्नुपर्छ। मैले पहल गरेर कुनै अपराध गरेको छैन। हिम्मत छ भने गिरफ्तार गर्नुहोस्, मलाई जेलमा कोच्नुहोस्, म जान तयार छु। कमल थापाजीलाई अहिले सम्झाए हुन्छ, म त राजा ज्ञानेन्द्रको आदेश उहाँले पालन गरेको हो। यस अर्थमा जब म लखनऊबाट फर्केर आएँ, ठ्याक्कै म नारायणहिटीमा राजदरबारमा तत्कालीन राजा ज्ञानेन्द्रसँग मेरो भेट भयो। किन मलाई बाबुराम भट्टराईजीले त्यही ठाउँमा प्रचण्ड कमलको सामनेमा भन्नुभएको थियो, तपाईँ पहल गर्नुहोस्, तीनटा शक्तिहरू एक ठाउँमा आउनुहोस्, तपाईँले नै पहल गर्न सक्नुहुन्छ गिरिजाबाबुलाई पनि, तपाईँले नै पहल गर्न सक्नुहुन्छ राजा ज्ञानेन्द्रलाई पनि, र त्यसपछि हामीलाई एउटा बाटो देखाइदिनुहोस्, हामीलाई शान्तिको बाटोमा ल्याइदिनुहोस्, हामी युद्धबाट शान्तिको बाटोमा जान चाहन्छौँ। उहाँले त्यो भनिरहँदाखेरि प्रचण्डजीले एउटा शब्द भन्नुभएको थियो, यसको मतलब हामी हारिसकेका छैनौँ। मैले बुझेको थिएँ उहाँको कुरा, तर त्यो भावना त्यो आइसकेको थियो कि अब शान्ति बाहेक अर्को कुनै उपाय छैन। यसरी 2060 सालकै कुरा हो, त्यही समयमा नै त्यो कुरा आइसकेको थियो कि शान्तिको निम्ति अगाडि बढ्नुपर्ने आवश्यकता छ। र त्यसको निम्ति पहल गर्दाखेरि मैले के बुझेँ भन्दाखेरि यो माओवादी कमजोर भएछन् कि क्या भनेर ज्ञानेन्द्रलाई लागेछ, यहीलाई उपयोग गर्नु पर्यो भनेपछि हामीलाई माइनस गर्ने, त्यसपछि पार्टीहरूलाई नियन्त्रण गर्ने र आफ्नो निरङ्कुश शासन लाद्ने दिशामा ज्ञानेन्द्र अगाडि बढेका हुन्। यो कुरालाई बुझ्नु जरुरी छ। बुझ्नु भएन भने इतिहासको महत्त्वपूर्ण पाटा तपाईँले याद गर्नुहुन्न। राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छन्, के के कुराले कसलाई कसरी उत्प्रेरित गर्छ त्यो बुझ्न सक्नु भएन भने तपाईँ भोलिको घटनाक्रम कसरी घट्छ भन्ने कुराको पनि अनुमान गर्न सक्नुहुन्न। हो, त्यसै सिलसिलामा 62 सालको कार्तिकको 5 र 6 गते रोल्पाको घरती गाउँमा लोसेवाङमा वामदेव गौतमलाई मलाई बोलाउनु भयो त्यो प्रचण्डले, तपाईँ आउनुहोस्। मैले भने म जान्न, म मेरो वरिपरि मेरो साथमा सेक्युरिटी गार्ड हुन्छन् जहिले पनि, मलाई सेक्युरिटी गार्डले छोड्दै छोड्दैनन्, त्यसो हुनाले म त्यो रोल्पामा जान सक्दिनँ, बरु आउनुहुन्छ भने आउनुहोस्, यहीँ नेपालगञ्जको कुनै गाउँमा व्यवस्था गरौँला। यहाँ हाम्रो धवल शमशेर मान्यजी हुनुहुन्छ, उहाँकै घरमा सोचेका थिएँ उहाँलाई बोलाएर कुराकानी गरौँला भनेर। अहिले त राप्रपामा जानुभएको छ, त्यतिखेर हाम्रै पार्टीमा हुनुहुन्थ्यो, भनेपछि उहाँकै घरमा राखेर कुराकानी गरौँ कि भन्ने लागेको थियो। र म यो सम्झना गराइदिउँ, राति उहाँको घरमा म बास बसेँ र बिहान बोर्डर पार गरेँ। बोर्डर पारको त्यो मा चाहिँ त्यसपछि बस चढेर अनि लखनऊ गएको थिएँ।
लखनऊको क्रममा कुराकानी सकेर त्यहाँबाट सिधै फर्केर दाङ पुगेका थिएँ। हो 62 सालको 5 र 6 गते। त्यसपछि उहाँले बोलाइसकेपछि मैले वामदेव गौतमलाई, हाम्रो पार्टीको नेतालाई उहाँलाई पठाएँ। उहाँ र युवराज गेवाली दुवैजना जानुभयो र 6 बुँदे लिखित सहमति गर्नुभयो। हाम्रो पार्टीभित्र विवाद भयो र कारवाही गर्नुपर्छ भन्ने अरू कोही होइन, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो। त्यो बेला किन कारवाहीको कुरा गर्नुभयो त? हो, अवश्य पनि माओवादीका कतिपय काम गतिविधि व्यवहारबाट उहाँ बढी आक्रोशित हुनुहोला। हामी थोरै प्रफुल्ल थियौँ त, तर हामी के सोचिरहेका थियौँ भने पोलिटिकल मानिसहरू हुनुहुन्छ, पोलिटिकल पार्टी हो त्यो, पोलिटिकली कन्भिन्स गर्नुपर्दछ, एउटा बाटोको निकास दिनुपर्छ। किन यही बाटोको निकासको सिलसिलामा म विभिन्न देशको भ्रमण पनि गरेँ। देशको भ्रमण गर्ने सिलसिलामा म नर्वे गएँ, म युरोपका विभिन्न देशहरूमा गएँ, शान्ति प्रक्रियाका विज्ञहरूसँग भेटेँ, ल्याटिन अमेरिकाको अनुभवहरूको बारेमा मैले धेरै धेरै यस्ता गोष्ठी सेमिनारमा भाग पनि लिएँ। श्रीलङ्कामा गएँ, श्रीलङ्काको राष्ट्रपतिलाई भेटेँ, श्रीलङ्काको प्रधानमन्त्रीलाई भेटेँ, श्रीलङ्काको विपक्षी दलका नेतालाई भेटेँ र त्यहाँ पछि गएर त्यहाँको जेबिपी जो त्यहाँ युद्ध चलाइरहेकोलाई कसरी त्यहाँ व्यवस्थापन गरियो, अनि त्यसपछि एलटिटिई तिनीहरूलाई कसरी वास्तवमा उनीहरूले ट्याकल गरे, हामीले पनि कसरी ट्याकल गर्नुपर्छ, कसरी डिल गर्नुपर्छ। हो, यी सबै कुराहरूको परिप्रेक्ष्यमा नै 2062 सालमा दिल्लीमा महत्त्वपूर्ण सम्झौता भएको छ। कसैको मुखबाट आएन। हाम्रो प्रचण्डजी कमरेडले त भन्नुहोला भनेको उहाँले पनि बिर्सिनु भएको छ। मङ्सिर 3 गते भएको जुन सहमति कार्तिकको अन्तिम हप्तामा हामी पुगेका थियौँ त्यहाँ, र त्यो अन्तिम हप्तामा मैले उहाँलाई फोन गरेँ, तपाईँ आउनुहोस्, दिल्ली आउनुहोस् र बसेर कुराकानी गरौँ। किनभने दिल्लीमा मैले कम्युनिस्ट पार्टी मार्क्सवादीका नेताहरूसँग कुरा गरेका थिएँ, उहाँहरूको ठाउँमा बसेर कुराकानी गरौँला भएर, त्यहाँ भएन भने केरला जाउँला भएर, केरलाको ब्याकवाटरमा उहाँहरूले व्यवस्थापन गरौँला त्यहाँको सरकारको सहयोगबाट। सरकार भनेको वामपन्थीको सरकार, त्यहाँको आधिकारिक सरकार, त्यहाँको केन्द्रीय सरकार होइन, कम्युनिस्ट पार्टी हाम्रो भ्रातृत्व सम्बन्ध भएका पार्टीको सहयोग। यो बाहिर हल्ला के चलेको हुन्छ भन्दाखेरि भारतको निर्देशनमा, भारतको इसारामा, भारतको सहमति लिएर नेपालका पार्टीहरूले गरे, त्यो होइन। नेपालका पार्टीहरूले देशको समस्यालाई आफै हल गर्नुपर्छ, उनीहरू गर्न सक्छन्, त्यो क्षमता छ उनीहरूमा, खुबी छ त्यो उनीहरूमा, समझदारी छ उनीहरूमा। यो भने वास्तवमा हामीले देखाउन चाहेका पनि थियौँ, देखायौँ पनि, र अत्यन्तै महत्त्वपूर्ण त्यो बैठक बस्यो र त्यसपछि हामीले सहमति गऱ्यौँ। सहमति गर्दाखेरि मैले चर्चा गर्नै पर्छ, मेरो सहयोगीको रूपमा अहिलेका प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, कृष्णप्रसाद सिटौलाजी हुनुहुन्थ्यो। अनि त्यो सहमतिको कागज लिएर म यहाँ आएँ। शेरबहादुर, हाम्रो माननीय शेरबहादुरजी त्यो बेला थुनामा हुनुहुन्थ्यो, उहाँलाई गएर त्यो कागजको बारेमा छलफल गरियो। उहाँले केही शब्द थपौँ भन्नुभयो। उहाँको कार्यवाहक अध्यक्ष त्यतिखेर गोपालमान श्रेष्ठ हुनुहुन्थ्यो। उहाँलाई जिम्मा दिनुहोस्, तपाईँ यहाँ थुनामा बसेर नगर्नुहोस्, जिम्मा दिनुहोस् भनेपछि उहाँले जिम्मा दिनुभयो। अनि बल्ल सहमतिको अन्तिम बिन्दुमा हामी पुगेका। त्यस हुनाले साना दुःखले आर्ज्या यो मुल्क होइन भने जस्तै साना दुःखले ल्याएको यो शान्ति प्रक्रिया होइन। सबैलाई चेतना भयो, सबैलाई यो थाहा हुनुपर्दछ। त्यस हुनाले गर्दाखेरि नहुने कुरा केही पनि छैन। त्यस हुनाले कुरो के हो भने मन सफा हुनुपर्छ, देशको माया हुनुपर्छ, जनताको माया हुनुपर्छ। यो सबै कुराहरूको सन्दर्भमा अनि हामीले सोच्दै जाँदाखेरि बल्ल 63 सालको कार्तिक 22 गतेका दिनमा यही बालुवाटारमा गिरिजाबाबु हुनुहुन्थ्यो, 7 दल र माओवादीको बिचमा सम्झौता भएको थियो। अनि बल्ल त्यसपछि कार्तिकमा सम्झौता भइसकेपछि मङ्सिरको 5 गतेका दिनमा यही ठाउँमा, यही हलमा शान्ति सम्झौताको कागजमा हस्ताक्षर भएको थियो। त्यो हस्ताक्षर हुँदाखेरि मेरो एउटा राय थियो, त्यहाँ दुईटा पक्षको मात्रै लेख्ने होइन, हामी सहभागी भएकालाई पनि कमसेकम साक्षी राख्नुहोस्। तर सानो चित्त भएका साथीहरूले राख्नै मान्नु भएन। इतिहासमा अरूको नाम दर्ज होला कि भन्ने डराएर होला, होइन, त्यस्तो गर्नु हुँदैन। त्यो हाम्रै साथीहरूले पनि गल्ती गरेका हुन्।
उनीहरूमा पनि थियो सानो चित्त थियो, सानो भावना थियो। त्यसले गर्दाखेरि त्यही पनि म साह्रै रिसाएको थिएँ। पछि गिरिजाबाबुको फोन आयो, कर्ण प्रचण्डको फोन आयो, तपाईँ आउनुहोस् आउनुहोस् आउनुहोस्, पर्खिरहेका छौँ भनेपछि मेरो फोटो हेर्न रिसाएको फोटो छ। म रिसाएको बेलामा मेरो अनुहार अलिक बिग्रिएको हुन्छ, त्यसो हुनाले त्यो रिसाएको फोटो त्यसमा देख्नु होला त्यहाँ। र मेरो कोट सोट लगाएको छैन, ज्याकेट लगाएको छु म। आज जाँदै जान्न त्यहाँबाट, म पनि एक्लै खालको मान्छे छु। खुसी भएपछि अत्यन्तै खुसी, रिस उठेपछि वार पार गरिदिने। त्यसपछि चाहिँ त्यही स्थितिभित्र एउटा अवस्था भएको थियो। मैले तपाईँहरूलाई मनको बह कसैलाई नकह भनिन्छ, तर यहाँ संसदमा कह भनेको हुनाले मैले कहेको हुँ। वास्तवमा भन्ने हो भने यो जब शान्ति प्रक्रियामा जब हामीले हस्ताक्षर गऱ्यौँ, सारा देश खुसी भयो, सन्तोषको सास फेर्यो, दुनियाँका सामु हामीले देखाउने नयाँ स्थिति बन्यो। विभिन्न ठाउँमा चाहिँ त्यसपछि हामीले चर्चा गर्न थाल्यौँ, नेपालको आफ्नो यो होम प्रोडक्ट हो, यो नेपालको आफ्नो उपज हो, यो हामी नेपालीहरूले गरेको यो एउटा नयाँ नमुना काम हो यो। र यसलाई लिकन म अनेकौँ अनेकौँ सेमिनारमा मैले भाग लिएँ, नेपालको अनुभवको चर्चाहरू पनि गरियो। र त्योभन्दा पहिले जब म प्रधानमन्त्री हुँदाखेरि अर्को ठुलो चुनौतीको स्थिति बन्यो। त्यो चुनौतीको धेरै कुरा म भन्न चाहन्न, यति मात्रै भन्न चाहन्छु। त्यो बेलामा पनि बाहिरका शक्तिहरू यहाँ नेपालमा हाबी हुन खोजेका थिए र मैले नै भनेका थिएँ, तपाईँहरूले जति भूमिका खेल्नुभयो धन्यवाद छ, तपाईँलाई धेरै समय राख्न मिल्दैन, तपाईँलाई बिदा गरिदिन्छु। बिदा गर्ने कुरा गरिसकेपछि मलाई धम्की आयो कि तपाईँ you the prime minister, you have to appear before the international court भनेर मलाई धम्की आएको थियो। किन? यदि यहाँबाट अनमिन फिर्ता भयो भने नेपालको सरकारले, नेपालका पार्टीहरूले यसलाई व्यवस्थापन गर्न सक्दैनन्, तिमीहरूमा त्यो खुबी क्षमता छैन भन्ने आशयबाट बनेका थिए। ठ्याक्क मैले सम्झेका थिएँ कि कसरी जब हामीले अन्तिम आन्दोलन गर्दाखेरि त्यो बेलामा विभिन्न देशका राजदूतले भनेका थिए, नेताहरूले भनेका थिए, तपाईँहरूबाट कुनै आन्दोलनको नेतृत्व सम्भव छैन, people are not behind you. मैले भनेका थिएँ, we will show you the people still respect us and people are behind us. त्यसपछि हामीले आन्दोलनलाई अन्तिम समयमा सफल बनाएर गणतन्त्र ल्यायौँ। त्यही हिसाबले यो पनि बारेमा मैले भने, तपाईँले भन्नु एउटा कुरा हो, but you don't know the Maoist leaders, you know these people for the last few years only. तर म त दशकौँदेखिको सम्बन्ध सम्पर्कमा रहेको मान्छे र नेपाललाई कसरी म्यानेज गर्नुपर्दछ हामी जान्दछौँ। Nothing will happen here, केही पनि हुँदैन। Not even a single drop of blood will shed on the ground. एक थोपा रगत पनि यहाँ मैदानमा झर्ने खस्ने छैन। ढुक्क हौ, जाऊ, हामी आफ्नो देशलाई म्यानेज गर्न सक्छौँ। कत्रो ठुलो चुनौती थियो त्यो बेलामा। त्यो चुनौतीको सामना हामीले गरेर इतिहास रचेका छौँ, इतिहास रचेका छौँ। यसमा म गौरव बोध गर्दछु। तर मलाई दुःख लाग्दछ एउटा कुरामा, जसरी हामीले नेपालको शान्ति प्रक्रियाको प्रशंसा गर्दै संसारमा हिँडेका थियौँ, त्यो बेलामा नै हामीले यो सत्य निरूपण आयोग इत्यादि बेपत्ता आयोग बनाएर टुङ्ग्याइदिनु पर्दथ्यो। हामीले 2-4 वर्षभित्र नै टुङ्ग्याइदिनु पर्दथ्यो। दक्षिण अफ्रिकाले एउटा उदाहरण प्रस्तुत गरेको थियो र हाम्रो पटक पटक मेरो र कमरेड प्रचण्डको बिचमा छलफल भएको थियो, जाउँ हामी दक्षिण अफ्रिका, त्यहाँका राष्ट्रपतिसँग, त्यहाँका सबै स्टेक होल्डरसँग बसेर कुराकानी गरौँ, उनीहरूको अनुभवबाट सिकौँ। र मैले कोलम्बियाको राष्ट्रपतिसँग कुराकानी पनि गरेँ। कोलम्बियाका विद्रोहीले मलाई तपाईँ जहाँ आउनुहोस् भनेर भने, रुवान्डाका विद्रोहीहरूले मलाई रुवान्डामा र अफ्रिकाका अरू देशहरूमा पनि आउनुहोस्, नेपालको शान्ति प्रक्रियामा तपाईँले भूमिका खेल्नुभएको हुनाले म तपाईँको संलग्नताको हामी आशा गरेका छौँ। मैले भने म नेपाल छोडेर जाने पक्षमा छैन, आउनु सेमिनारमा म कुराकानी गरौँला, तर म समय दिइदिकन जान सक्दिनँ। अर्थात् नेपालको कति ठुलो चार्म थियो नेपालको, अहिले पनि त्यो विषयको सन्दर्भमा यसरी शान्तिपूर्ण ढङ्गले सारा देश नै बनाउ एकदम आतङ्कित भएको स्थितिलाई हामी आफैले मेहनत गरेर बुद्धि पुर्याएर, यसमा म कमरेड प्रचण्डलाई धन्यवाद पनि दिन चाहन्छु। ठ्याक्क उहाँले आँट गर्नुभयो। आँट गर्दाखेरि कहिलेकाहीँ एकदम धेरै छलाङ मार्नुहुन्छ, त्यसले पनि बिगार्छ, त्यो चाहिँ ख्याल गर्नु होला। कसैले मिठो कुरा गरिदिन्छ, त्यसमा फक्किहाल्नुहुन्छ, सँगै जान्छौँ स्वर्ग भनिन्छ, त्यसपछि पुग्नुहुन्छ नरक।
यो सबै कुरामा होस गर्नुहोला। त्यसो भएको हुनाले अनुभवहरू शिक्षाबाट शिक्षा लिनु पनि जरुरी पनि छ। सम्माननीय प्रधानमन्त्री यहाँ भइदिएको भए कति राम्रो हुन्थ्यो होला। उहाँले के कुरा ल्याउनु भयो भन्दाखेरि कि अहिले त हामीले संविधान संशोधन गर्न खोजिरहेको छौँ, क्या मिठा कुरा छ। अनि मध्यरातमा हस्ताक्षर गर्ने हो, दुई दलीय शासन ल्याउन खोजेको हो। दुई दलीय शासन नेपालमा आउन सक्दैन, आउन हामी दिँदैनौँ। बहुदलीय व्यवस्था हामीले ल्याएका हौँ, बहुदलीय व्यवस्था यहाँ रहन्छ। बहुदलीय लोकतन्त्रलाई, बहुदलीय गणतान्त्रिक लोकतन्त्रलाई, सङ्घीय लोकतन्त्रलाई हामी अझै समृद्ध बनाउन चाहन्छौँ। अनुभवको आधारमा त्रुटि कमजोरीलाई सुधारेर, तर कति समयपछि के छलफलको विषय बनाउनु पर्दैन थियो, के बोलाउनु पर्दैन थियो, मध्यरातमा कागजमा सही गर्नु पर्थ्यो? यसबाट नियत के हो भन्ने कुरा बुझ्न सकिन्छ। हाम्रो शेरबहादुर मान्य पनि धेरै सोझो हुनुहुन्छ, उहाँले त्यति बुझ्दै बुझ्नुहुन्न जस्तो पनि लाग्छ, बुझ्न त फेरि सिपालु हुनुहुन्छ नसिपालु। र ख्याल गर्नुहोस्, यो दुई दलीय शासनको कुराले देशलाई नोक्सान पुर्याउँछ, कोही सहनेवाला छैनन्। यस अर्थमा म सुनिरहेको छु एकदम ठुल्ठुलो प्रवचनहरू, दुई दलीय प्रणाली नेपालमा स्थापित गर्नुपर्छ, अरू पार्टीहरूको कुनै काम छैन, त्यसको कुनै भूमिका हुँदैन, त्यसको कुनै महत्त्व छैन। यो सबै कसैलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। अहिले एउटा घन्टी बजेको छ, यो रासोपाको भनेको होइन है, बङ्गालको घटनाले सबैलाई सचेत बनाएको छ, सचेत बनाएको छ। कुनै किसिमको तानाशाही नेपालमा चल्न सक्दैन, टिक्न सक्दैन। त्यसो हुनाले कुरा लोकतन्त्रको व्यवहार, त्यसपछि प्रतिगमनको, अधिनायकवादको, दुई दलीय शासनको, दुई दलीय नाममा एकदलीय शासनको दिशामा जाने कुरा नेपाली जनतालाई स्वीकार्य छैन। विगतमा हामीले भोगिसकेका छौँ। कुरा एउटा, काम अर्को, कुरा मिठा, कुरा चिप्ला, काम खसरा। त्यसो हुनाले त्यस्तो हो नहोस्। यस अर्थमा पनि अब शान्ति प्रक्रियाको कुरालाई अन्तिम अन्तिम मोडमा पुर्याउन खोज्दाखेरि धेरै ढिलाइ नगरौँ। धेरैचोटि हामीले दुई दुई पटक हामीले दुईटै आयोगमा पदाधिकारी नियुक्त गऱ्यौँ, राज्यको सम्पत्ति खेर गयो, धेरै परिवारहरू, पीडित परिवारहरू बिजोग र बिचल्लीमा रहेका छन्, उनीहरू न्यायको प्रतीक्षामा रहेका छन्। त्यसैले जघन्य अपराध गर्नेले दण्ड पाउनुपर्छ, तर दण्ड दिने नाउँमा पुराना कुरालाई थन्क्याइ राखेर अनि बदलाको भावनाबाट चल्ने काम पनि गर्न हुँदैन। त्यसो हुनाले पीडितको समस्यालाई महत्त्व दिँदै अनि त्यसपछि अरू यो सिङ्गो समस्यालाई समाधान गर्ने कुरामा गयौँ भने अनि दक्षिण अफ्रिका पछिको राम्रो उदाहरण हामी यहाँ देखाउन सक्छौँ। कोलम्बियाले पनि देखाएको छ, अरू देशहरूले पनि यो बाटो अपनाएका छन्। यस अर्थमा यसलाई विलम्ब नगरिकन यस सम्बन्धी जुन हामीले विधेयक ल्याएका छौँ, विधेयकलाई पारित गर्ने कुराको पक्षमा हाम्रो पार्टी पनि रहेको छ। र त्यसै गरी अरू प्रक्रियालाई अघि बढाउने कुराको सन्दर्भमा दुईटा तिनवटा नेताको मात्रै यो चोचो मुसो मिलाउने काम नगर्नुहोस्। तपाईँहरू तिनवटालाई मिलाएपछि भइहाल्छ भन्ने ठान्नु भएको छ, किन सङ्ख्याको दम्भ होला, सङ्ख्याको दम्भ नराख्नुहोस्। त्यसो हुनाले यहाँ सङ्ख्याका कुरा आइसकेपछि अरू कुरा पनि आउँछन्। त्यसो हुनाले अरूको पनि उपस्थितिको कुनै अर्थ छ, अरूको ज्ञानको केही अर्थ छ, अनुभव केही अर्थ छ। यही ज्ञान अनुभवको लागि नै यत्रो हाउस बसेको छ। जनताको प्रतिनिधिको हैसियतले हामी यो सदनमा उपस्थित भएका छौँ। मुलुकको समस्यालाई उजागर गर्नका लागि, मुलुकको समस्यालाई समाधान गर्नका लागि आम नेपाली जनताले हामी एउटा आशा र अपेक्षा गरेका छन्। त्यसो जनताका पीडा र वेदनालाई कसरी सम्बोधन गर्ने, यी थुप्रै थुप्रै समस्याहरू छन्, त्यसबारेमा मैले आज भनिरहनु परेन। सहकारी पीडितका कुरादेखि लिएर मिटर ब्याज पीडितका कुराहरूसम्म, अनेक जनताको चाहिँ समस्यादेखि लिएर बेरोजगार युवाका कुरादेखि लिएर विदेश पलायन गर्ने कुराहरूका सम्म, अनि त्यसपछि अनेकौँ हिंसाका वारदातहरूदेखि लिएर जनताका अनेकौँ वेदनाका कुराहरूसम्म त्यसबारेमा आज चर्चा गर्नु आवश्यक छैन। एउटा महत्त्वपूर्ण काम आज हामी गर्न गइरहेका छौँ। यसले एउटा नयाँ इतिहास रच्नेछ। अब विलम्ब नगरौँ, छिटोभन्दा छिटो यो सङ्क्रमणकालीन न्यायसँग जोडिएको र त्यसपछि जोडिएको सबै दुईटै कामहरूलाई हामी चाहे त्यो बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने कुरा होस् या सत्य निरूपण र मेलमिलापको कामलाई सम्पन्न गर्ने कुरा होस्, त्यसमा सबैको सहयोग चाहिन्छ। किनभने तत्कालीन नेकपा एमालेसँग जोडिएका, अहिले पनि हाम्रो पार्टीसँग जोडिएका अनेक पीडितहरू छन्, ती पीडित परिवारहरू छन्, गाउँका गाउँहरू पनि छन्। उनीहरूको पक्षमा हामीले भूमिका खेल्नुपर्ने, सहयोग गर्नुपर्ने आवश्यकता रहेको छ। यस अर्थमा हाम्रो सहयोग पूर्ण रूपमा रहने एउटा प्रतिबद्धता समेत व्यक्त गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।